कला र संस्कृतिले देशको सभ्यता दर्शाउँछ। देशको पहिचान समेत झल्काउने कार्य साहित्यले गरेको हुन्छ। गायककार, सङ्गीतकार, रचनाकार सबैको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। यसै सन्दर्भमा शब्दकार, रचनाकार तथा मोडल कुमार आङदेम्बे अभिको संयोगवश डिभिडी वरिष्ठ साहित्यकार, कवि, गजलकार, रचनाकार प्रोफेसर डाक्टर कृष्णहरि बरालज्यूको प्रमुख आतिथ्यमा एक्सन मिडिया ग्रुप प्राली र ब्राइट नेपालको संयुक्त आयोजनामा विमोचन भएको छ। यस विमोचन कार्यक्रममा विशिष्ट व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो। ब्राइट नेपालका अध्यक्ष पुनम देवको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा विभिन्न व्यक्तिहरूले आफ्नो भनाइहरू राख्नु भएको थियो। विश्व नेपाली साहित्य महासंघको केन्द्रीय उपाध्यक्ष सागर श्रेष्ठले सञ्चालन गर्नुभएको उक्त कार्यक्रमको प्रमुख झलकहरू मात्र न्युजअभियान.com को भिडियो।
मौका पाएको थिएँ, बनाउने मौका पाएको थिएँ र ती भिडियोहरूमा पनि नेपालप्रतिको माया झल्किएको थियो। नेपालमा छोडिएको माया, बिछोडिएको माया, आफ्नो माया बनाउन नसकेका मायाहरूका विषयमा र ती खालका शब्दहरूमा विशेष गरेर विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू लाग्नुभएको त्यो चिजलाई चाहिँ विशेष मनमा राख्नुभएको र त्यसैलाई उहाँहरूले कलात्मक रूपमा प्रस्तुत गरेको कुराहरू देखिएको र बुझिएको मैले अहिलेसम्म पाएको छु।
आङदेब्बे अभिको यो गीति सङ्ग्रह जुन आज विमोचन भइरहेको छ, उहाँले जसरी विदेशमा बसेर पनि साहित्यलाई एकदमै माया गर्नुहुँदो रहेछ, कला क्षेत्रलाई माया गर्नुहुँदो रहेछ। किनभने उहाँ हेर्दा लाग्छ कलिलै हुनुहुन्छ, उमेर त्यति भएको पनि छैन जस्तो लाग्छ। र उहाँले चाँडा म्युजिक भिडियो भनौँ यो साङ्गीतिक क्षेत्र अन्तर्गतमा उहाँले जुन एउटा संयोगवश भनेर उहाँले अहिले सिडी विमोचन गर्नुभएको छ। उहाँ यहाँ नभए तापनि, विदेशमै भए तापनि उहाँले जुन यो गर्नुभयो, उहाँ कति माया रहेछ देशप्रति भन्ने यीबाटै हामी झल्किन्छ।
संयोगवश डिभिडी सहितको यो साङ्गीतिक प्रस्तुतिको विमोचन समारोहमा हामी उपस्थित हुन संयोगवश हामी सबै भेला भयौँ र उहाँलाई शुभकामना छ।
एउटा काम गर्न मौका पाएँ र काम गर्दाखेरिको एउटा तिता मिठा क्षणहरू रहेको छ। त्यसलाई धेरै लामो भन्दाखेरि केही लम्बिन पनि सक्छ, तर पनि काम गर्दाखेरि कुनै तिता मिठा पल नभइकन त्यो काम सफल नहुँदो रहेछ र आज सफल भएको छ। मलाई अति खुसी लागेको छ।
जति पनि नेपाली युवाहरू विदेशिएका छन् त्यसमा पनि इजरायल जानेहरू चाहिँ यति सशक्त भएर आएका छन्। यो सामाजिक सञ्जाल आएदेखि जति लेख्ने कलमहरू छन् ती प्राय सबैलाई एकोहोरो रूपले म पनि चिन्छु। र म यहाँ चिनिएका चुनिएका केही शुभ नामहरू छन्। ओम प्रसाई इजरायलबाट फर्केपछि मलाई सागरजीले भेटाउनु भएको हो। एउटा कामको सिलसिलामा इजरायल गएको युवा यति ट्यालेन्ट मैले पहिलोपटक उनीलाई भेटेको हुँ। ओमले डाइरेक्सन गरेका, छायाङ्कन गरेका, सम्पादन गरेका मैले थुप्रै भिडियोहरू युट्युबमा पनि हेर्ने अवसर पाएको छु। र यही क्रममा अहिले संयोगवशका गीतकार कुमार आङदम्बे पनि इजरायलमै हुनुहुँदो रहेछ। म आज उहाँलाई सर्च गरेर म साथी बनाउँछु। छैन, आडम्बरको कुनै खोल हुँदैन, जहाँ जान्छन् त्यहीँ बाँच्छन्, जहाँ जान्छन् त्यहीँ बाँच्छन्, लेख्नेको त कुनै भूगोल हुँदैन, हो लेख्नेको त कुनै भूगोल हुँदैन। धन्यवाद, नमस्कार।
बाहिर बसेर पनि आफ्नो मनका व्यथाहरू, अघि भने जस्तै बिछोडिएपछि मनका कुराहरू निस्किने अनि आफूले व्यक्त गर्न नसकेका, नेपालमा बसेर केही व्यक्त गर्न नसकेका कुराहरू बाहिर गएर व्यक्त गर्ने परम्परा र नेपालीहरू जहिले पनि बाहिर गइसकेपछि आफ्नो देशको कला संस्कृति साहित्यप्रति असाध्यै रुचि राख्ने बानी परेर देश विदेशमा जानुभएका सम्पूर्ण नेपालीहरूले हाम्रो कला संस्कृति बचाउनको लागि केही न केही गरिरहनु भएको छ। त्यस्तै पङ्क्तिमा उहाँ पनि उभिनुभयो र उहाँका असाध्यै लेखन शैली मलाई मन पर्यो, राम्रो लेख्नुभएछ र त्यसलाई सङ्गीत पनि त्यही अनुसारको भएको एउटा गीतमा हामीले हेऱ्यौँ। त्यही अनुसारको सधैँभरि हामी यही नेपालको डाँडा काँडा र नेपालका दृश्यहरू मात्रै भिडियोमा हेर्न पाउँथ्यौँ भने हामीले विदेशका दृश्यहरू फेरि हेर्न पायौँ। यो पनि एउटा राम्रो कुरा हो।
तिमी छौ मेरो साथमा खुलेर हाँसेको छु, तिम्रो मायामा दुनियाँ भुलेर बाँचेको छु। यहाँ पनि एउटा सचेतता छ। तिमी छौ मेरो साथमा खुलेर हाँसेको छु, तिम्रो मायामा दुनियाँ भुलेर भुलेर बाँचेको छु र हाँसेको छुको पनि राइमिङ छ। र यो मध्यानुप्रास भन्छौँ क्या हामी, मिड राइम हुन्छ। यो खुलेरसँग भुलेर पनि यो दुईटा पङ्क्तिमा राइम छ। त्यो सचेतता यहाँ हामी देखाएको पाउँछौँ। गीत लेख्दाखेरि गल्ती होला मबाट पनि नजाऊ है, अब ढुक्कै छ क्या। अब तिमी आऊ, मबाट गल्ती भए पनि तिमी छोडेर नजाऊ। कति आनन्दको भनाइ छ यहाँ चाहिँ फेरि हेर्नु, मैले गल्ती गरेँ पनि मैसँग बस। अब माथि अझै उसले गल्ती गर्दा यत्रो गाली गलोज छ कि होइन, तल चाहिँ फेरि मैले गल्ती गरेँ भने पनि तिमी मैसँग बस पनि भने। तर कुरो के भने यी बेग्ला बेग्लै गीतहरू हुन्। बेग्ला बेग्लै गीत भएको हुनाले यसको र यसको सामञ्जस्य मिल्नु पर्ने त जरुरी छैन। तिमीलाई माया गर्छु भनेर पनि लेख्न पाइयो, अर्कामा गर्दिनँ भनेर पनि त लेख्न पाइयो नि। यस किसिमले चाहिँ यहाँ गीतहरू चाहिँ अभिव्यक्त भएको छ। अब मुटुभित्र माया सजाउने कुरो छ, प्रेमसँग सम्बन्धित गीतहरू छन्, अनि धोका परेका कुराहरू छन्, पहिले गल्ती गरेर पछि पस्ताएका सन्दर्भहरू छन्। कुमार आनन्दले बहुतै सचेतताका साथ गीतहरू लेखेको मैले यहाँ चाहिँ पाएँ। अब यो जस्तो शब्दको मिटर आयो त्यही किसिमले सङ्गीतको फ्लो त हुन्छ हुन्छ होइन। काली गण्डकीको पानी सार्यो भने अलिक कालो कालो, सेती गण्डकीको गऱ्यो भने सेतो सेतो जान्ने हो नि होइन। अब किन पानीको आफ्नो कलर पानी भनेर हुन्छ र? हामी देख्छौँ कतै कालो कालो कतै सेतो सेतो पानी देख्छौँ नि। यहाँ मिसिएको ठाउँमा हेऱ्यो भने आधा सेतो आधा कालो भएर बगेर पनि देखिन्छ पानी नदीमा।